यहाँ कल्टीले कसरी जोत्छ भनेर देखाउन खोजिएको छ। यस्तो साह्रो जमिनलाई कल्टी प्रयोग गरेर मजासँग जोत्नुपर्ने हुन्छ। यो मेसीको ट्र्याक्टर हो। यो फार्मिङको लागि, एग्रिकल्चरको लागि यो अति आवश्यक मेसिन हो। यो नहुने हो भने धेरै खर्च छ कृषिमा। यो भएको हुँदा कृषिलाई हामीले धेरै अगाडि लान सक्छौँ, कृषिलाई धेरै छिटो गर्न सक्छौँ। यो औजार, यो ट्र्याक्टर कृषक जीवनको लागि एउटा नङ मासुको सम्बन्ध जस्तो हो र यसको प्रयोग जोत्न, खेत रोप्न, रोटाभेटर, थ्रेसरहरू सबैको लागि प्रयोग गर्न सकिन्छ। ड्यामहरू बनाउनको लागि, अनि तपाईँको अरू विविध कामको लागि पनि, अब माटो बोक्न, मल बोक्न, बालुवा बोक्न, सिमेन्ट सबै कुराहरूको ढुवानी सेवा सबैको लागि प्रयोग गरिन्छ। र जोत्नको लागि हाइरो, कल्टी, रोटाभेटर सबैको लागि प्रयोग हुन्छ। यो चितवनमा यसरी अब साना साना जग्गामा यसरी यसले जोत्न मिल्छ। यसरी कल्टीले जोत्दा माटो राम्रोसँग चाहिँ निस्किन्छ र घुमाई घुमाई जोत्दा अझै पनि राम्रो तरिकाले अझै आउँछ।
भिडियो।
युट्युबमा हाल्ने हो।
अँ।
यो चाहिँ हजुरको खेत होइन?
अँ।
कति कट्ठा छ यो? एक कट्ठा बढी छ होइन?
यो 1.5 कट्ठा छ यहाँ, उ त्यो उससम्म हो घाँस।
ए त्यो ऊ पनि हो। र यहाँ के लाउने हो हजुरले?
घाँस लगाइसक्यो, घाँस लगाइसकेको छ घाँस।
ए घाँस छर्नु भयो?
बाख्राको लागि घाँस लगाएको।
ए जय हो है।
जै होइन, अर्को उन्नत घाँस के हो त्यो थाहा भएन नाम के हो, उन्नत जातको घाँस हो।
के घाँस? के त्यसको उन्नत घाँस भनेर? कतिको काट्न पाइन्छ त्यो घाँसलाई? कति कति दिनमा काट्ने हो?
त्यसलाई यस्तो हो, कति दिनमा भन्दा नि तपाईँ 3-4 दिनमा, के अरे 3-4 चोटि काट्न मिल्छ।
हो? ए
यो जैभन्दा त्यो राम्रो हुन्छ कि।
अझै राम्रो हुन्छ है। त्यो बाख्रालाई असर पार्दैन?
बाख्रालाई असर केही गर्दैन, अलिकति योभन्दा जैको भन्दा ठुल्ठुलो पातहरू पनि हुन्छ, बाख्राले मजाले खान्छ।
मजाले खान्छ है। अहिले कतिवटा बाख्रा पाल्नु भयो हजुरले?
चारवटा छ।
त्यो हामीले युट्युबमा नि हाल्छौँ कि यसरी त्यो विभिन्न चिजहरूले जोतेको कल्टी हाइरो होइन, रोटाभेटरहरू लगाएको त्यो मान्छेले हेर्छन् नि त।
ए
कसैलाई त यही भिडियो नै रोचक हुन्छ नि होइन, गोरुले जोतिराखेकोलाई कल्टीले यसरी जोत्दो रहेछ। अहिले भर्खरसम्म गोरु अर्कै थियो, अहिले अर्कै भयो एकछिनमै। एउटा जोत्ने तरिका नि हो क्या, देखाउन नि मिल्छ नि त, कस्तो सजिलो कसरी काट्ने।
अँ।
पहिला एकचोटि जोत्ने त होला नि।
यति एकचोटि फेरि काट्छ।
आइहाल्छ, तल भइहाल्छ होइन?
भइहाल्छ घाँस। दुई तिनचोटि जोत्न आएको छैन। यही झार पनि घाँस हुन्छ। त्यो केराको काम बोकेर हुँदैन।
सिद्धि हो नि त।
सिद्धि। पानी पर्दैदेखि गजब हुन्थ्यो है, मजाले उम्रिन्थ्यो।
पानी त आउँछ जस्तो छ मलाई। यहाँ पानी आयो भने त फाइदा छ त्यहाँ अलिकति।
सिङ्गल हो भयो।